And good morning and good afternoon है, ढिलै भए पनि गुड आफ्टरनुन भन्नु पुगेछ। अनि welcome back to my channel. आज चाहिँ म फेरि अफिसतिर जान लाग्यो। अफिसमा चाहिँ कोही पनि छैन, अनि यसो अफिसतिर काम गर्नु जान लाग्यो। अनि सन्चै हुनुहुन्छ र मलाई पनि सन्चै छ। अफिसतिर जान लागेको, प्रिन्टिङ अफिसबाट 4 दिन कन्टिन्यू गयो है, तर काम पाएको छैन। सो साथीभाइहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। म चाहिँ आज बाटोबाट फुलबारी गेटबाट सानो भ्लग गर्नलाई स्टार्ट यहाँबाट गरिरहेको छु। अनि तपाईँहरूले मलाई देखिसक्नुहुन्छ होला। अनि अहिले चाहिँ अब फुलबारी गेटबाट सुरुवात गर्नु खोजिरहेको। अब यहाँबाट गएपछि मलाई हजुरलाई सानो क्लिप देखाउनेछु, हेर्दै गर्नुहोला। र आर्मी गेटमा चाहिँ त्यहाँ मैले देखाउनु मिल्दैन, त्यहाँ चाहिँ अलिकता क्यामेरा भिडियो गर्नेलाई चाहिँ अलाउड छैन है। त्यही हो भन्दै अब अगाडि गएर भेट्नेछु है त। Let's see भाइ। म चाहिँ अहिले फुलबारी गेट कटेर पनि आइसकेको छु। कहाँ आइसक्यो भन्दाखेरि फुलबारी गेट ठ्याक्कै यो गेट काटेर पनि म यहाँ आधी पिच रोडमा हाइवेमा आइसकेको छु। र हाइवेमा आएर यसो हल्का भ्लग गरेको, तर देख्नु सक्नुहुन्छ गाडीहरू पुरा पुरा छ, पुरा बाइकहरू आइरहेको छ। अनि यत्तिकै आजबाट चाहिँ यसो सुरुवात गरेको है, कस्तो रेस्पोन्स आउँछ र बनाउँदाखेरि कस्तो आउँछ के आउँछ भनेर यसो गरेको। मैले चाहिँ फुलबारी गेटको त्यो पिच रोडबाट मैले चाहिँ भ्लग गर्न सुरु गरेको र देख्न सक्नुहुन्छ तपाईँले यस्तो माहौल काठमाडौँ भ्यू नजराहरू यसो देख्न सक्नुहुन्छ, पुरा यस्तो छ। कुहिरो लागेको छ, राम्रोसँग लागिरहेको छैन। अनि देख्न सक्नुहुन्छ म चाहिँ अब अहिले अब यहाँबाट हिँड्दैछु, हिँड्दै गएर अब ठमेलतिर जान लाग्यो अफिसतिर। 4-5 दिन जति भयो कन्टिन्यू गइरहेको छु म, हिँडेर आउने जाने हिँडेर आउने जाने मात्रै गरिरहेको छु, तर काम भेटिरहेको छैन। र देख्न सक्नुहुन्छ अहिले म रोडै रोडमा मात्रै छु, अनि खासै कामै भएको छैन मेरो। अब लगभग भोलिबाट मात्रै सुरु हुन्छ होला, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। तैपनि युट्युब लाइनलाई चाहिँ छोडिन्न, मान्छेले जे भने पनि मेरो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ पुरा। म चाहिँ अहिले कतापट्टि आइरहेको छु भन्दाखेरि अहिले कहीँ छु, अहिले बसिरहेको छु। अहिले गाडीको आउले गर्दाखेरि केही सुनिरहेको छैन, पुरा जङ्गल जङ्गल एरियामा छु, हेर्नु जङ्गल। अनि अहिले चाहिँ त्यतिकै बसिरहेको छु। फाइनली म आधा बाटोमा आइपुगिसकेको छु, त्यहाँबाट आधाको भिडियोहरू तपाईँले देख्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने के आफूले मन लागेको कुराहरू तपाईँहरूले भन्नु सक्नुहुन्छ। अहिले चाहिँ अब धेरै दिन ग्याप पनि भयो र अहिले चाहिँ म हिँड्दैछु, गइरहेको छु अहिले फुलबारी गेटको त्यो रोडै रोड। हेर्दै गर्नु होला, धेरै लामो भिडियो बनाउन चाहँदैन, हेर्दै गर्नु होला। म चाहिँ यसो 22 धाराबाट भित्र छिरेर गइदिउँ भनेर मन लागेको। हेर्न सक्नुहुन्छ 22 धाराको जङ्गलै जङ्गलबाट छिरिरहेको छु। आज चाहिँ 22 धाराको जङ्गलबाट छिरेर 22 धारा मन्दिरबाट जाउँ भनेर बसेको। हेर्नु पुरा यस्तो बाटो छ, जङ्गलको बाटो। अनि पुरा कहाँ जाने जाने टेक्नु पनि गाह्रो हुन्छ, कता हो। देख्न सक्नुहुन्छ जङ्गलको बाटो है कस्तो थियो। अनि अहिले चाहिँ यसो आधी बाटो यहाँबाट छेडिसकेँ, र देख्न सक्नुहुन्छ तपाईँले। र म चाहिँ जङ्गलबाट भित्र 22 धारा छिरौँ भनेर हेर्नुहोस् काठमाडौँको नजारा देख्न सक्नुहुन्छ।
काठमाडौँ जुम गरेर देखाउँछु। यस्तो छ कुहिरो लाएर केही राम्रो भएको छैन। घाम त लागेको छ राम्रोसँग, भ्यू क्लियरै आएको छैन, देख्नुभयो होला नि। अनि देख्नुभयो होला तपाईँले, क्लियरै आएको छैन क्या भ्यू नै खासै। त्यही भएर अहिले जङ्गलको बाटो जानु लाग्यो। अनि यसो बाइस धाराबाट गइदिउँ, त्यहाँबाट ठाउँहरू देखाइदिउँ भनेर नि बाइस धाराको। अनि साथीभाइहरू धेरै भिडियो नआएर पनि धेरै लामो समय पनि भयो। आउँछ अब बिस्तारै बिस्तारै आउँछ। अब मेरो काम यही यस्तै सपोर्ट फोकस गर्ने हो मैले। अब यो कामबाट म एक दिन न एक दिन सक्सेसफुल हुन्छ भन्ने मलाई पूर्ण आशा छ। त्यो देख्न सक्नुहुन्छ काठमाडौँ भ्यू पुरा हेर्नु न, यस्तो नजारा हेर्नु, पुरा हेर्नु नजारा काठमाडौँ। कुहिरो आएर खतम भएको छ है, यस्तो भएको छ कुहिरो आएर। ल अब यहाँबाट भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ। अब म यहाँबाट बाइस धारा छिर्छु र बाइस धारा छिरेपछि अनि यताबाट छिर्नुपर्ने हुन्छ। अब एकछिन मन्दिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईँले। र बच्चाहरू पनि आएको छ। अब बिगिनर हो, अलि ध्यान दिँदैन, पास त गर्दैन कि प्रायः बच्चाहरूले अलिकति सपोर्ट गर्दैन। बच्चाहरू बिस्तारै बिस्तारै गर्छ। युट्युबमा आइसकेपछि बिस्तारै बिस्तारै थाहा हुन्छ त्यो बच्चाहरूलाई, अहिले थाहा छैन। अहिले भर्खर भर्खर म सुरुवात गरिरहेको छु नि त, युट्युबको लाइनमा भर्खर आइरहेको छु। नयाँ हो, कसैले चिन्दैन अहिले। भोलि पछि चिन्दै चिन्दै जान्छ, सेलिब्रेटी हुन्छ। भोलि पछि चिन्दै चिन्दै गएपछि आफसे आफ उनीहरूले अटोग्राफ लिन आउँछ कि मलाई। अहिले चाहिँ मिहिनेत गरिरहेको छु, दुःख गरिरहेको छु होइन, त्यसको लागि चाहिँ तपाईँहरूको माया सपोर्ट चाहिन्छ, त्यही भन्न चाहन्छु। र त्यहाँ अगाडि मन्दिरमा गएर भेट्नेछु है त, हेर्दै गर्नु होला। बाँदर पनि देखेँ, हेर्नुहोस् बाँदर पनि रहेछ। यहाँ बाँदर पुरा यहाँ खेलिरहेको रहेछ, बाँदर हेर्नु न, डेन्जर पाराले गइरहेको रहेछ बाँदर। हामी यसो हल्का बाँदरको भ्यू नै भ्लग बनाइदिउँ, हेर्नु सक्नुहुन्छ बाँदर पुरा चढेर खतरा भएर बसेको छ, बाँसै बाँसमा खेलिरहेको छ, बच्चा रहेछ, देख्न सक्नुभयो होला नि, हेर्दै गर्नु होला। यहाँ बाइस धारामा आइपुगेँ, एकदम घाम लागिरहेको रहेछ र अब यहाँ बस्नको लागि केही समस्या छैन रहेछ। फाइनली म चाहिँ बाइस धारा आइसकेँ र कोठाबाट त्यहाँ फुलबारी गेटबाट सुरु गरेको थिएँ र अहिले चाहिँ म ठ्याक्क बाइस धारा आएर यहाँ बिच बाटोमा आएर यसो हल्का भ्लग गर्दैछु। अनि देख्न सक्नुहुन्छ तपाईँलाई बुद्धको मन्दिरहरू पनि रहेछ यहाँ। मन्दिर देख्न सक्नुहुन्छ, बाइस धाराको यो नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम देख्न सक्नुहुन्छ है, हेर्नु होला। र म चाहिँ यहाँबाट फेरि बाइस धाराबाट भित्र छिरिसकेँ। अब यहाँबाट छिर्नुपर्ने हुन्छ। टाइम चाहिँ भइरहेको छैन खासै, त्यति घाम लागिरहेछ। आजको दिन मलाई चाहिँ यहाँबाट यसो जानु मन लागेर यसो हल्का यहाँबाट भिजिट गरिदिउँ न भनेर हल्का सोच मात्रै गर्नु आएको छ। मान्छेहरू हेर्नु सक्नुहुन्छ पुरा। अहिले चाहिँ म अब रुममा जानुहुन्छ र अब अफिस जानुपर्ने भएको थियो, अफिस चाहिँ खासै जानु भएको थिएन। सो गाइज अहिले चाहिँ म कहाँ छु भन्दाखेरि अब यो बाइस धाराको ठ्याक्कै यो मान्छेहरू यहाँ चाहिँ भिडै भिड रहेछ है, सब भिडै भिड रहेछ, मान्छेहरू पुरा खेलिरहेको छ। अनि घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ पुरा घामले गर्दाखेरि केही देखिरहेको छैन। यति नै हो, तपाईँलाई अगाडिको नजाराहरू पनि देखाउन चाहन्छु है, हेर्दै गर्नुहोला। हेर्नु सक्नुहुन्छ। ए मैले त अघि भिडियो गर्नै बिर्सेछु क्या, कस्तो भन्दा मान्छेहरू त्यहाँ नाचिरहेको रहेछ, अनि नाचेको देखिरहेको रहेछ। खासै भ्लगै बनाउनु भएन, सरी सरी साथीभाइहरू, मैले त्यहाँको फुटेजै ल्याउन सकेको छैन। कस्तो कस्तो देख्यो होला, त्यहाँ बच्चाहरू पनि नाचिरहेको रहेछ। सो अगाडि लाग्नुपर्ने हुन्छ र हेर्दै गर्नु होला। यस्तै यस्तै ठाउँ छ नजराहरू, पानीहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यस्तो छ नजरा, बच्चाहरू खेलिरहेछ र म चाहिँ अब लागिसकेँ, अब हेर्दैछु तपाईँहरूलाई ठाउँहरू पनि देखाइहाल्यो होइन। त्यस्तै हो, बच्चाहरू खेलिरहेको छ, यस्तै हो, खासै रमाइलो पनि छैन। अब यो पानी देख्न सक्नुहुन्छ, पानीको लागि हेर्नु सक्नुहुन्छ पुरा आइरहेको छ। भ्लगको लागि चाहिँ मलाई चाहिँ खासै त्यस्तो समस्या चाहिँ हुँदैन क्या, जसले जेसुकै भने नि मतलब छैन, मेरो काम हो, यो कामलाई चाहिँ म निरन्तर फोकस दिइरहन्छु। हेर्नु सक्नुहुन्छ यहाँ यो धारा पनि देख्न सक्नुहुन्छ है, मान्छेहरू काम पनि गरिरहेको छ। अब पहिला पनि आइरहन्छ, खासै रमाइलो ठाउँ पनि छैन। एकछिन बस्नुपर्ने हुन्छ है, म अब एकछिन यो भित्र छिर्छु, यहाँको नजराहरू देखाउन चाहन्छु तपाईँलाई है। र यहाँको नजराहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट भित्र छिरेको धारा पानी, मान्छेहरू पनि पुरा मरिरहेको छ पुरा। यो चाहिँ यहाँ पुरा सुकेको रहेछ, यहाँ घाम लागेर चर्को भएर केही देखिसकेको छैन, त्यही कारणले अगाडि देखाउनु चाहिँ यो भित्र छिर्नु नमिल्ने रहेछ है। बाटोभित्र छिर्नु नमिल्ने रहेछ, त्यही भएर अब एकछिन अब लाग्नुपर्ने हुन्छ। भित्र छिर्नै पाउँदैन थियो, बच्चाहरू कसरी छिर्यो अचम्म लाग्यो, छिर्ने ठाउँै छैन रहेछ। फुलबारी गेट, सरी बाइसधारा भन्नुपर्ने ठाउँमा फुल यस्तै हो। खासै रमाइलो पनि आएको छ कि छैन, तर हेर्नुपर्ने हो। खासै धेरै लामो पनि भिडियो भयो होला। भित्र छिर्नु मन लागिरहेको थियो मलाई, आउँदा आउँदा मैले के देखेँ सक्नुहुन्छ तपाईँले, पानी पानी रहेछ। यहाँ चाहिँ के रहेछ, फुल टिप्न मनाइ छ भनेर लेखेको छ है। हुन्छ, यहाँबाट फर्केर अब बाहिर निस्केर आजको खासै लामो भिडियो पनि भयो, खासै त्यति लामो पनि भिडियो बनाउनु मन छैन। अनि म चाहिँ ऊ त्योबाट आएको थिएँ, यो बाटोबाट आएर यहाँबाट आएर चट्ट लाएर यता यता राउन्ड हानेर घुमेर यो बाटोबाट आएको थिएँ, यो यहाँबाट आएर र यहाँ आएको थिएँ। त्यहाँबाट आएर घुमी पनि रिटर्न भइहालेँ म। रिटर्न भएर अनि बाट फर्किहालेँ र फर्किबाट चाहिँ अब त्यहाँबाट अब किन धेरै घुमिरहनु भनेर खासै त्यति साह्रो पनि नघुमेको म। अनि अब यतिबाट यहाँबाट देखाउनु पर्ने हुन्छ तपाईँलाई, खासै हो यस्तै हो नजारा है। आउनु होला तपाईँहरू पनि घुम्नलाई, त्यस्तै हो, घुम्न आउनु होला, राम्रो ठाउँ छ बाइसधारामा, एकचोटि भिजिट गर्नु होला है त, त्यही नै भन्न चाहन्छु। ल आज म चाहिँ निक्लिन चाहन्छु अब बाहिर है त। अहिले निस्किसकेँ बाइसधाराबाट, भित्र मन्दिर छिरेर पनि निस्किसकेँ। अनि यहाँको ठाउँहरू तपाईँलाई देखाउँदैछु। बाहिर निस्किसकेँ र किन धेरै बसिरहनु भनेर। यति नै हो। अब भ्लग धेरै लामो पनि भयो होला, खासै त्यति साह्रो लामो बनाउनु मन लागेको छैन। अब यहाँ त पुलिस मामाहरू छ, मामाहरूले फेरि बनाउनु दिँदैन, मामाहरूले मोबाइल लुच्देला कि भनेर डर लाग्छ। तैपनि डर सर छैन, काम हो आफ्नो। यो कामलाई काम गरेपछि मलाई मतलब छैन कि जोसुकैले जेसुकै भनोस्, यो काम हो मेरो। ल यति नै भन्न चाहन्छु र अगाडि गएर भेट्न चाहन्छु। खासै आज लामो भ्लग बनाउन चाहँदैन। भिडियो मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। जय नेपाल।